ए ल, हामी छौँ वडामै।
उहाँको त घर पनि छैन, लाइन बत्ती छैन, योभन्दा विपन्न परिवार हुन्छ।
500वटा निवेदन पऱ्यो भने लिमिटेसन 80, 85, 70 एउटा वडालाई त्यो घर हो, त्यस्तो कोटा चाहिँ।
गरेर लग्दिनँ भन्दा साइकलमा मलाई गाउँमा कसैले पनि लगिदिएन।
यथावत छँदैछ होइन। अब घटना घटेको सकेको 17-18 दिन भयो।
अध्यक्षज्यूको हामी ठाउँमा आएको छौँ र प्रेम बहादुर दाहाल हुनुहुन्छ, जहाँ चाहिँ उहाँले के प्रक्रियाहरू चाल्नुको लागि उहाँ तयार हुनुहुन्छ र
उपमेयरज्यू नमस्कार, एउटा सहयोग गर्नुपर्ने भयो 2 नम्बरमा। हाम्रो एकजना यो वडा कार्यालय तलतिर चन्द्रपुरको भाइ अत्यन्त एउटा पैसो एउटा घरवासै नभएको मान्छे आगोमा परेको रहेछन् 10-8 दिन अगाडि
घरबार छैन, आगोबाट 16 दिन
29 गतेतिर। एक अब आफ्नै हिसाबले र छरछिमेकीको हिसाबले अलिअलि त यसो उसो गर्दै गर्छन्, तर खुट्टा हेर्दाखेरि बैराग लाग्दो, टाउकोमा नि ठुलै चोट रहेछ कि, अनि केही छैन क्या त्यो उपचार गर्नका लागि। त्यहाँ नगरमा यसो कुरा गरेर कताबाट के गर्न सकिन्छ, म पनि वडाबाट के गर्छु, त्यहाँ एउटा कुनै पहल चलाउनु आज भोलि नै उपचार गरिदिनु पर्ने अवस्था रहेछ। अलिअलि हल्का फुल्का यसो चन्दा उठाएर गर्दै गर्दैछन् साथीहरूले,
छैन, उपचारै गरेको छैन,
होइन, यसपालि गरेको छैन,
यसो केही पनि अहिले
छैन,
यसपालि गरेको छैन,
त ए उपचार पनि भएको छैन अरे।
छैन,
यसपालि गरेकै छैन।
17 दिन भयो।
किनकि अब 7-8 लाख रुपियाँ सक्यो होइन, त्यो 8 लाख रुपियाँ सकिएपछि अनि 2 वर्ष अगाडिको कुरो होइन, 3 वर्ष अगाडिको कुरा होइन।
त्यो 3 वर्ष अगाडिको कुरो हो,
अहिले भनेको अहिले अनि त्यो भएपछि सकेको
3 वर्षको नल्याउनु, यो घाउको चाहिँ ल्याउनु।
यो त भर्खर भर्खर हो नि त,
अहिले चाहिँ केही
ए म नगरमा फोटोहरू एट्याच गरेर अनि सिफारिस गरेर पठाउँछु। केही जिरो सम्पत्ति पनि जिरो भएको होइन। इलाज गरिएन भने घाउले नै अप्ठ्यारो पार्ने जस्तो देख्दैछु क्या,
बाँच्दैन पो, बाँच्ने स्थिति छैन।
त्यस्तो छ है। त्यहाँ तपाईँले पहल गर्नु ल। अब मेयर साहब पनि माथि गाई के अरे काठमाडौँ जानुभएको होला, कहिले फर्किनुहुन्छ? ए त्यहाँ यसो गर्नु न, त्यहाँ भनिदिनु र मसँग यहाँ फोन नम्बरमा पनि गर्ला एम्बुलेन्स के, एम्बुलेन्सलाई। त्यही त म यहाँ पठाउनलाई सिफारिस बनाउन लाउँदैछु क्या, लाउँछु अब क्या, यो एउटा सिफारिस सहित पठाउँछु नि त। एम्बुलेन्स पठाइदिनु न, बिमारी जाँदै गर्छ नि, सिफारिस म पछि पछि पनि पुऱ्याइदिन्छु है। ल त्यहाँ भन्छु एम्बुलेन्स एकजना साथी त मिनिमम चाहियो नि, अथवा दुईजना
चाहियो। एकजनाले त दुईजना चाहियो नि, दुईजना चाहियो नि
तपाईँहरूले गरिदिनुहोस् होइन, दुईजना एम्बुलेन्स आउँछ, एम्बुलेन्सले लिएर जान्छ। त्यहाँ हामी यहाँ गर्न सक्दैनौँ, यहाँभन्दा हामी डिपी रिफर गरिदिन्छौँ, त्यसले रिफर गर्छ नि त सम्पूर्ण चिजको के भन्छ उपचार डिपीबाट आउँछ।
भनेर हामी जाउँ होइन, होइन राम्रो छैन सर, हामी
तर
रामपुर
हिसाबले राम्रो
उहाँहरूसित अहिले चाहिँ 1 रुपियाँ पैसा छैन सर, 1 रुपियाँ छैन,
पहिलो स्टेप रामपुर छैन पैसा,
पैसा एक रुपियाँ छैन।
एम्बुलेन्सको चाहिएन क्या पैसा,
भात खाने पैसा
अच्छा हजुर ठिकै भयो।
त्यो नगरले बेहोर्छ। त्यो हुन्छ नि अब यसो पकेट खर्च त बोकिराखौँ न तपाईँले भए पनि।
अनि सर नगरमै औषधि होला नि त अहिले, नगर अस्पतालमा त हुनुपर्ने त केही त,
यो नगरले स्थिति गर्ने भयो भने त्यहाँ गरिहाल्छ, गरेन भने रिफर गरिन्छ धरान है।
नगर अस्पतालमा त केही सहयोग छ नि त, औषधिहरू त छ नि त केही मात्रामा, हुनेसम्म त गर्नु पर्यो।
ल
त्यो होइन।
हामी सबैभन्दा यसो
यो नगरपालिकाको औषधिले हुँदैन के बहिनी।
नगर अस्पतालमा नभएको चाहिँ अलिक माथि लानु पर्यो।
डाक्टरमा लैजाउँ होइन, लैजाउँ, हामी जान्छौँ, त्यो 2 दिन 6 दिन हामी छौँ होला, हामी खर्च गर्छौँ होइन।
एम्बुलेन्सको त्यसरी बाँकी सबै उसले गर्छ।
अनि
अनि बाँकी भनेको नगरले वडाले के गर्ने?
यहाँ वडाबाट
अब
त्यसले त हामी
सहयोग
अहिले तत्काललाई गर्दै गर्नु, हामी मिडियाबाट पनि हामी पहल गरिहाल्छौँ नि।
फलो गर्छौँ नि त। हो हामी फलो गर्छौँ नि त
यताबाट फलो गरिराख्नुहुन्छ उहाँहरूले। अब
है।
ल हुन्छ,
हुन्छ ल एकतालि यसो गर्नु त, कपडा लगाएर आउनु, एम्बुलेन्स कति गएको रहेछ भने अलिक ढिलो हुन्छ, त्यति बेलासम्म हेरौँ है।
ल ठिकै छ, ठिकै छ।
ल
त्यो आगोले गर्दा पहिलेको, अनि उनलाई चाहिँ नि एम्बुलेन्स नगर हस्पिटल पठाउनु पर्ने भयो।
ए ल म फोन गरिहाल्छु है त।
वडा नम्बर 2 मै भनेर भनिदिनु है लोकेसन चाहिँ।
ल वडा नम्बर 2 को कार्यालयमै पठाउनु।
हजुर हजुर ठ्याक्कै।
दर्शकबिन, तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी उदयपुर जिल्लाको बेलाका नगरपालिका वार्ड नम्बर 2 वाडा कार्यालयमा आएको छौँ, जहाँ चाहिँ यी मिलन भाइ जहाँ 16-17 दिन भयो यहाँ घाउ आगोमा पर्यो, छैन उहाँको घर छैन, उहाँको सुत्ने ठाउँ थिएन। हामीले अघिल्लो भिडियोमा लगाएको थियौँ र उहाँ किरा परिसकेको देखिन्छ र 16-17 दिन भयो उपचारै पाएको छैन। दर्शकबिन, त्यस कारणले वाडा कार्यालयमा यहाँनिर कसैले पनि जानकारी दिएको थिएन भन्ने खालको जानकारी आइसकेपछि हामी अहिले वाडा अध्यक्षसँग कुरा गर्छौँ र तात्कालै अहिले उहाँलाई उपचारको लागि लाने कुरा छ। दर्शकबिन हामी यो भिडियो सक्दो सेयर गर्नुहोला। र नमस्ते वडा अध्यक्षज्यू, हजुरको नाम?
नमस्ते, प्रेमबहादुर दाहाल, 2 नम्बर वडा वडा अध्यक्ष।
हजुर, तपाईँको यहाँको अहिलेको नव जनप्रतिनिधि पनि हुनुहुँदो रहेछ। तपाईँको वाडा छेउमै एकजना भाइको यो के अरे यस्तो अवस्था, दर्दनाक अवस्था हामीले देख्यौँ र तपाईँले देख्नुभएको थियो कि थिएन?
मलाई त सानो नानीहरू फोन चाहिँ एकपल्ट आएको थियो, एकजना भाइ चाहिँ आएकोमा परे एम्बुलेन्स मगाइदिनुहोस् भन्दै पहिले त्यति मात्रै थाहा भएको, उहाँ त हो भन्ने कुरो थाहै थिएन नि उहाँ भन्ने कुरा।
थाहै थिएन। अनि अब तपाईँले देखिसक्नु होला यहाँभन्दा हुने ठाउँ छैन। अब कसैको 1-2 रुपियाँ पैसा भए त उहाँले हामीलाई पनि बोलाउँदैन थियो होला र तपाईँले पनि गुहार्नु नपर्ने थियो। कसैले अब यस्तो बिमारी भयो भने तपाईँले गुहार्दैन नि त पैसा भएको।
हो कुरा त्यो हो।
तपाईँको यो वाडाबाट के छ यसको प्रावधानहरू?
हामीले विपन्न वर्गहरूको लागि निःशुल्क के अरे नगरपालिकाको सिफारिसमा गर्ने प्रावधान मिलाएको छ, यस्तो हो, त्यो खालको छ इलाजको लागि।
अनि सर अब 17 दिन भएछ, 17 दिन भएछ, हजुरले पनि यहाँ तल घरमा गएर होइन यसो हेर्नु पर्थ्यो, तपाईँले पनि किन हेर्नु भएन त?
होइन भाइलाई यस्तो भएको छ, यस्तो साह्रो हुँदै गएको छ, यस्तो छ भन्ने कुराको त एक दिन भन्ने मान्छे नै होइन, डाइरेक्ट बरु मिडिया तपाईँहरू आउनुभयो। तर ल यसरी भएको छ, उसको आर्थिक अवस्था यस्तो छ, यस्तो यस्तो यो हदसम्म चोटपटक बढेको छ भन्ने मान्छे त एक दिन पनि यहाँ टेकेको छैन मेरोमा, खोइ त नि।
आएकै छैन।
नभए कहाँ ऊ मसँग बोलिरहने मान्छे यस्तो बाटो हिँड्दाखेरि सर टाढै भनिराख्ने मान्छे, त्यो बाटो त म त मोटरसाइकलमा कुदिरहेकै हुन्छु गुडुडुसँगले, होइन?
यस्तो गएर छ। तपाईँ अनि वाडा कार्यालयमा यहाँ नजिक रहेछ, किन आउनु भएन भन्नु त?
कम्तीमा कसैलाई पठाएर यो यस्तो छ है भनेको भए
म यस्तो भयो सर, म हिँडेर यहाँ आउनुलाई म नसक्ने, साइकलमा आउनुलाई मैले एक्लै नसक्ने आजसम्म। अनि हिजो चाहिँ म पिसाब भित्रै, मसित घरमा लाइन पनि छैन, बत्ती तारहरू केही छैन, म भित्रै पिसाब गर्ने हो सर। भित्र चाहिँ पिसाब गरेर अनि भित्रै पिसाब गरेर अनि टोइलेट चाहिँ अब उ फोहोरै हुने भएर लाठी टेकेर भए पनि बल्ल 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 नजिकमा एउटा थियो टोइलेट, नजिक थियो, त्यहाँसम्म हुन्थ्यो। उभिएरै टोइलेट गर्ने, बस्नु नमिल्ने। अनि बस्ने नभइसकेपछि माथि झन् वडा कार्यालयमा त आउनै नसक्ने। मलाई त्यहाँसम्म लगिदेऊ न भन्दाखेरि आउने मान्छे पनि पहिले बोल्ने के भएको छ भनेर मसित बोल्ने मान्छे पनि भोलि आउनु, भोलिपल्ट त झन् बोल्नै बाटै बोल्नै छोड्नु हिँड्नुभयो। अनि
किन वाडा अध्यक्षसित डराएको हो कि किन र?
खै त्यो चाहिँ के भयो, आउनु भएन। अनि आउनु नभएपछि म हिँडेर नआउनु नसक्ने आज। अनि सर
अनि तपाईँको घाउ पोलिरहेछ, कति पोलिरहेछ अहिले?
पोलिराखेको छ, झन् भयो, झन् पहिले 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 2-3 दिन आएको मैले अलिक बेसरी पोलेको थिएँ। अनि 5-6 गते चाहिँ 5-6 दिन भइसकेपछि अलिक नरम भयो। अहिले त झन् पोलेको पोलेको छ। एउटा यो पङ्खा त, अनि पङ्खा त एउटा चाहि नै रहन्छ, नभए पोलेको पोलेकै गर्छ। अनि
बिजुली लाइन भए पो पङ्खा राख्ने
घरमा अब बत्ती पनि छैन, ऊ पनि छैन, लाइन पनि छैन, पङ्खा पनि छैन, त्यतिकै अब मुनि अब गोठमा बसेछ।
जग्गा छैन
अब जग्गा छैन, अब भएको पहिले उसले अलिकति भएको बेचिहाल्यो, अब छैन।
टाउको बिमारीले।
टाउको बिरामी नोबेलमा अब उता गएर सकियो।
वडा अध्यक्षज्यू, घर नभएको, एउटा जग्गा नभएको होइन, लाइन बत्ती नभएकोलाई यो नगरले त अलिकति केही हेरेको छ, छुट्याएको छ। प्रत्येक वाडा अब यहाँ अर्कै यहाँ कानुन छ नि त के जान्नु, तर अरू वाडामा त यसो घरको छानो अथवा टिनहरू छाइदिएको छ।
छ त। विपन्न वर्गहरूको लागि टिन खरको छाना, टिनको छाना लगाऊ अभियानको बनाएको छ। तल्लो लेभलको ती के भन्छ भनौँ न पिछडा वर्ग नै भनौँ, दलित, उनीहरूका त दुई कोठे घरहरू पनि बनाउने अभियान त्यो गरेको छ। फुसको छाना हटाउ अभियानहरू त्यो छ। विपन्न वर्गको केही दलितहरूलाई चाहिँ नि चामल दालहरू आदि इत्यादि दिने पनि परिचय पत्र बनाएर त्यो खालको पनि व्यवस्था गरेर गर्दै आएको छ नगरपालिकाले, होइन?
तर तपाईँको नगर अथवा यति नगरभित्र कति वाडा छ, यहाँ कति एरिया छ यसमा?
त्यो खालको छ। ल भन भाइ फास्ट। ए ल हामी छौँ वडामा है। ल त्यो एकजना भाइ हो मिलन भुजेल, त्यो आगलागीबाट रहेछ नि त पहिले, घावै घाउ भएर जिउभरि।
एम्बुलेन्स आउँदै त
ल राखेँ है।
वडा अध्यक्षज्यू, तपाईँको वाडामा योभन्दा विपन्न परिवारको त म खासै मैले देखिनँ। तपाईँ आफै चाल पाउनुहुन्छ कि उहाँको त घर पनि छैन, लाइन बत्ती छैन, योभन्दा विपन्न परिवार हुन्छ?
होइन, यो चाहिँ फर्म भर्नुपर्ने सिस्टम हुन्छ होइन। यो फर्म चाहिँ वडामा फर्म भरेर ल्याउने, अनि त्यो फर्म नगरपालिकामा जाने, अनि नगरपालिकाले चाहिँ डिसिजन गरेर अनि वितरण गर्ने, त्यो खालको सिस्टम रहेछ होइन।
ए फर्म भन्ने कुरामा म थोरै तपाईँलाई जोडेँ होइन, धेरै विपन्न परिवारले फर्म भरिरहेछ अहिले, तर जस्तै गरिबले चाहिँ नपाउने, अलिक हुनेले नै पाउने भए चाहिँ एकदम कोटामा आइरहेछ, त्यो चाहिँ के हो तपाईँको वाडामा चाहिँ के भइरहेछ?
त्यो कारण अहिले मैले त त्यस्तो विघ्न त्यस्तो खालको त पाएको छैन, जसले टिन अरूमा चाहिँ के छ, यहाँ चाहिँ त्यस्तो खालको खासै मैले अहिलेसम्म देख्न आएको छैन।
अब अरू नगरपालिका गाउँपालिकामा नि भेटिएछ
अब हामी त भर्खर आएका हौँ होइन, योभन्दा अगाडि पनि नपाउनेले पायो, पाउनेले चाहिँ पाएन भन्ने खालको गुनासोहरू खास देखिएन।
भर्खर,
तर कोटा चाहिँ हुँदो रहेछ। जस्तै 500वटा निवेदन पऱ्यो भने लिमिटेसन 80, 85, 70 एउटा वडालाई त्यो घर हो, त्यस्तो कोटा चाहिँ हुँदो रहेछ र त्यो चाहिँ देखियो। नभएदेखि पर्ने भर्ने जति सबैको चाहिँ नहुँदो रहेछ, एकै सालमा कोटा जस्तै हुँदो रहेछ। त्यस्तो चाहिँ यो वार्डमा मैले सुनेको छुइनँ भने न अहिलेसम्म त्यस्तो देखियो।
तर वडा अध्यक्षज्यू अब योभन्दा नहुने ठाउँ त छैन होला कि उहाँको वाडाले उहाँको घरको छानो भन्छ होइन, त्यो सानो झुप्रो घर बनाइदिन सक्छ?
फुसको छानो हटाउ अभियान अन्तर्गतको टिन प्राप्त भइहाल्छ होइन, अघि फोटोमा नि हेऱ्यो फुसको छानै। अब बाँकी रहेको विपन्न वर्गका लागि घर बनाउने अभियान जनजातिको हकमा त अलिकति भने बोलेको अलिक छैन होला, तर विपन्न भएको हुनाले गर्दाखेरि सायद त्यो पनि अब अलिकति के छ प्रोसेस बुझ्नै पर्छ मैले चाहिँ त्यो विषयमा।
त्यही त, अब उहाँको बुझ्ने पनि कोही रहेनछ, उहाँ एक्लो छोरा, उहाँको जग्गा छैन, घर छैन, सुत्ने ठाउँ छैन, खाने ठाउँ छैन, र त्यहाँका बुद्धिजीवी वरिपरिको चाहिँ के देख्यो भने एउटा राउत सर हुनुहुन्छ, उहाँ मात्रै त्यो पनि विदेशमा जानुभएको छ भर्खरै होइन, अनि कोही रहेनछ। तपाईँलाई थाहा होला नि त, 17 दिन उहाँ चाहिँ हस्पिटल जानु नपाएर यस्तो पाकेर किरै किरा परिरहेको छ मेरो विचारमा होइन। अनि अब त्यहाँको बुद्धिजीवी भनेको हामीले खासै देख्यौँ न, किनभने डराएको हो कि होइन, त्यो देख्यौँ न। त्यो कारणले हजुरले नै यसो प्रोसेस चालिदियो भने त तपाईँको धर्म कामै जान्न नि त।
होइन, अब यो कुरा अफिसमै ल्याएर हेरी पनि सकियो होइन। हामीलाई थाहा भएको भए त्यहीँ जान्थ्यौँ पनि, अथवा त्यहाँबाट एम्बुलेन्स उहिले बोलाउँथ्यौँ पनि। अब म त्यो बाटो प्रायः हिँडिरहन्थेँ, भाइले चाहिँ नि सर टाढै भनिन्थ्यो, अझ 2-4 दिन भयो यतातिर खासै बाटो देखाएको थिएन आफ्नो आफ्नो धुनमा। यस्तो भएको भए त्यो त्यसैको भोलिपल्टै भनौँ न एक प्रकारको नगर सगर त अथवा त्यसै दिन कस्तो अवस्था थियो लगेर त्यहाँबाट नभए रिफर गर्दै भए पनि इलाज यतिखेर निको भइसक्थ्यो। त्यो अवस्था न कहाँ नजर पुग्नुभन्दा पनि सूचनाले गर्दाखेरि नजर पुर्याएन नि त, मेजर कुरा हो, थाहा भएन, थाहा भएन हो, थाहा भएन।
निको तर नजर पुगेन, सूचनाको हकमा चाहिँ कसैले सूचना दिएन, तर अब सूचना भयो, हामी आयौँ होइन सर।
अब चाहिँ यिनको अब आर्थिक अवस्था नाजुक भएकै कारणबाट यिनको इलाज स्थानीय सरकारले
पहिला कुरा घरै छैन, जग्गै नभएको कारण, नागरिक नेपालको नागरिक छ, नागरिक त हो नि त उता
अब पहिले यिनलाई इलाज गरौँ, नम्बर 1 पहिले इलाजमै दिमाग त्यता लगाउँ होइन।
समय
इलाज ट्रिटमेन्ट भइसकिसकेपछि घाँस बाँस कपासको व्यवस्थाका हिसाबमा अनि स्थानीय सरकारले
के रहेछ, के भूमिका खेल्छ
अब हामीले उनलाई एक प्रथम त बास बस्ने अवस्थाको सिर्जना क्रिएट गर्छौँ।
त्यहाँ त गाँस त आफै क्रिएट गरिहाल्छ नि उहाँहरूले,
त्यस पछाडि घाँसको हकमा त्यस पछाडि उनको अब क्षमता कस्तो रहन्छ होइन, यो एकछिन पछाडि हो होइन, यो रोगले उनलाई कतिको दरिलो कस्तो अवस्था बनाएर कुन लेभलमा के गरेर खान्छु भन्ने जस्तो अर्थ बनाउँछ, त्यो हिसाबका आधारमा आफै बाँच्न सक्ने हो कि अथवा कुनै सहयोग गर्नुपर्ने हो, त्यो खालको कुरामा चाहिँ जानुपर्छ।
हामी पनि गर्छौँ, मिडियाले गर्छ। वडा अध्यक्षज्यू, तपाईँले त निकै राम्रो कुरा गर्नुभयो होइन। यो भिडियो त लाखौँ जनताले हेर्छ, लाखौँ यहाँ उदयपुरको पुरैले हेर्छ यो मेरो तिनजुरे अन्लाइन टिभी होइन। तपाईँले यो भनिराख्नुभयो र एकदम राम्रो कुरा ल्याउनु भयो। यो भोलिपल्ट के हुन्छ त?
हुन्छ, नहुने कुरा त बोल्ने कुरै रहेन नि। जब स्थिति यो देखा परिरहेको छ भने अब यसमा चाहिँ होइन उ त्यहाँनिर ठुलो चाहिँ एउटा चाहिँ जिप हिँड्ने चाहिँ पुल बनाइदिउँ भन्ने कुरा त रहँदैन नि त। पहिलो त मान्छे बाँच्नु पऱ्यो नि त। फर्स्ट डेभलपमेन्ट भनेको फर्स्ट कुराको सुधार भनेको स्वास्थ्यको सुधार भन्छ नि। पहिलो स्टेपै स्वास्थ्यको, स्वास्थ्य नरहे बाँकी रहेको एउटा कुरा थियो नि होइन। ज्यानै नरहे चाहिँ यो रोडमा चाहिँ नि मान्छेको मरिसकेको मान्छेको के छाया हिँड्छ भन्ने पनि एउटा कुरा आउँछ क्या।
मान्छे नरहे
त्यसो भएकोले गर्दाखेरि सबैभन्दा स्वास्थ्य नै राम्रो पार्नका लागि नै ध्यान दिनुपर्छ, यी कुरामा त गर्नैपर्छ।
100%।
100 होइन 200% नि, कहाँको 100% गर्नु परेन कहाँको।
अब यहाँको हजुर
अनि त अनि मान्छे वाडामा आफ्नो वडामा चाहिँ नाजुक भएर बाँच्ने, आज कि मर्ने भोलि कि भन्ने खालको दिनगन्तीको अवस्था सिर्जना हुने एकतिर चाहिँ तपाईँको चाहिँ नि हेलिकप्टर चढ्ने यो कुरा आउँदैन, त्यो कुरा होइन।
आउँदैन। अब प्रेम बहादुर ढाल हुनुहुन्छ, ढाल हुनुहुँदछ तपाईँको नाम होइन। तपाईँले जनप्रतिनिधि बनाएकै जनताले होला, तपाईँ एकदम राम्रो व्यक्तित्व हुनुहुन्थ्यो होला र अघिल्लो पछिल्लो होइन सबै हेरेर जनताले भोट दिएको होला तपाईँलाई, पक्कै नै आशा त राख्छ नि त।
छ उसले फलानु भन्दा यसले केही न केही बुझेको छ, गर्छ भनेर सबै खाले एक खालको साम्पाङ स्टाइलले चाहिँ नि स्वतन्त्र उम्मेदवारको रूपमा मलाई यहाँका 4-5वटा पार्टीले नै अघि सारेर निकालेको मान्छे म। त्यस कारणले म स्वतन्त्र छु एक प्रकारको, एउटा कुनै चिन्हबाट छु तर सबैको सहानुभूतिका आधारबाट म आएको छु होइन।
स्वतन्त्र यो मान्छेले केही परिवर्तन गर्छ भन्ने सबै
हो, त्यसो भएकोले त्यो कुरालाई एड्रेस गरिएन, सम्बोधन गरेर एड्रेस गरिएन भने त त्यो त फेरि त्यो त बाँच्नु र मर्नु के अर्थ रहेछ छ त, छैन नि त।
त्यसको मतलब कुनै भएन। त्यही त, एकदम बधाई छ तपाईँलाई होइन। आज
मैले यो थाहा पाएको भए तपाईँको चाहिँ नि उहिले कस्तो कस्तो उति त्यहाँ सामान्य ब्लड जाने केस ल्याएर क्लिनिकमा राखेकोलाई त मैले तुरुन्तै एम्बुलेन्स ल्याएर म दिन्छु पैसा भनेर चाहिँ नि पुऱ्याइरहेको छु। ब्लिडिङ केस, सामान्य ब्लिडिङ केस रातभरि धेरै हुन्छ भनेर मैले तुरुन्त माथि पुऱ्याइदिइरहेको छु। झन् यस्तो यस्तो देखेको भए त म उहिले बिपीमा गएर इलाज भइसक्थेँ।
ठिकै छ। तपाईँको वाडामा कति जनता छ यहाँ लगभग?
हाम्रो 1500 घरधुरी छ। 1500 घरधुरीमा अब त्यसैले एभरेजमा 4ले मल्टिप्लाई गर्दाखेरि भनौँ न 10,000 चान्चुन छ भन्ने कुरा बुझिरहेको छु।
10,000 जनाको अभिभावक तपाईँ।
यहाँ अभिभावक हुनुहुन्छ तपाईँ, एउटा चाहिँ एउटा भनौँ न बुवा जस्तो, होइन? तर यो भिडियो त 10 होइन 20 लाखले हेर्छ, फेरि
हेर कहाँको यो नेसनल इन्टरनेसनल सबै जान्छ नि त्यो त।
कोहीले त अब वडा अध्यक्षहरूले, कसैले त जनप्रतिनिधिज्यूहरूले भोलि भोलि पर्सि पर्सि भन्नुहुन्छ, उहाँले त भन्नु भएन नि।
टाढा दिनुहुन्छ त अहिले नै एम्बुलेन्स मगाउनु भएको छ।
कति खुसी लाग्यो त हामीलाई होइन?
होइन नि, यो स्थिति छ तपाईँको चाहिँ नि मान्छे पहिले बाँच्नुपर्छ, मेजर म्याटर भनेको
तपाईँले देख्नुभएको छ देवेन्द्र सर आज?
मैले जस अहिले वाडामा घुम्दाखेरि तुरुन्तै एम्बुलेन्स मगाएको चाहिँ अहिलेसम्म मैले देखेको छुइनँ होइन, पहिलोपटक हाम्रो।
थाहा भएको भए अस्ति इलाज ठिक भइसक्दैन, के गर्ने अब, कसले सूचना दिने त?
ल हेर्नुहोस्, योभन्दा के ठुलो गर्नु अनि अब
अनि
अब हेर्नु न,
चाहियो
प्रेम सर, अब म चाहिँ प्रेम सर भन्छु होइन, तपाईँले यहाँ बासीको प्यारो मान्छे हुनुहुन्छ।
यिनलाई त निको भइसकेपछि पनि अब तत्काल उसले गरी खान नहुने अवस्थामा भनौँ न बस्ने ठाउँ बाहेक चामल दाल तरकारी आदि इत्यादि पनि त आवश्यक हुन्छ नि त। यो घाउ निको हुने बित्तिकै गरी खान सक्छ भने त कसैको काम गर्न सक्छ छैन नि त। त्यो सुद्धा ध्यान दिनुपर्छ क्या यसमा त, यो कुरा पो छ त यहाँ त।
योभन्दा अब के चाहियो?
अनि कुनै शीर्षकको काटेर चाहे विकास बजेटको हुन्छ कि सामाजिक परिचालनको हुन्छ कि कुनै ट्रेडिङको हुन्छ कि, पहिले त मान्छे बचाउनु परेन होइन?
ल ठिकै छ, म अर्कोचोटि आउँदाखेरि ठिकै छ प्रेम सर, म अर्कोचोटि पनि आउँछु होइन, आउँदाखेरि उहाँको राम्रो हुनु पऱ्यो, म नि सहयोग लिएर आउँछु, पक्कै हाम्रोबाट नै आउँछ सहयोग त, नडराए हुन्छ होइन। अनि त्यो कारणले चाहिँ तपाईँको यो परिवर्तन हामी हेर्न चाहन्छौँ र देख्नु पनि चाहन्छौँ र तपाईँलाई बधाई दिनु फेरि अर्कोचोटि आउँछौँ हामी।
ए म त मौका पऱ्यो भने चन्दा त उठाइदिन्छु ट्याङ्की ट्याङ्क पारेर, ल फलानालाई यसो भएछ 1000 500 200 100 चन्दै उठाइदिन्छु त म त ट्याङ्की ट्याङ्क।
तपाईँले यसपालको 5 वर्ष होइन, अघिल्लो 5 वर्ष पनि हामीले देख्न
अर्को 5 वर्ष जित्नु भने हामी
म चन्दै उठाइदिन्छु उसलाई चाहिँ, ल आर्थिक खाना गाह्रो भयो इलाज त म हामीले यताउति सरकारी तर्फबाट गऱ्यौँ, खाना चन्दा पो उठाइदिन्छु त म त।
सर
त्यस्तो त मुटु रोगी र मृगौला रोगी ल
आदेश मात्रै दिनुहोस् होइन, आदेश मात्रै दिनुहोस्। हामी गाउँ घुमेर 20, 50, 100 जति दिनुहुन्छ उहाँहरूले, किन चन्दा भनेको यति नै भन्ने कुरा तोकिएर हुँदैन।
आदेश चाहिने
हेर्नुहोस् ल, त्यसैले हामी तयार छौँ, हामी उठाउँछौँ।
होइन उठाउनु न वडा अध्यक्षज्यूले के
आदेश चाहिँ दिनुहोस् हजुर, हजुरले एउटा पत्र काटेर सानो दिनुहोस्, हामी आदेश हुन हामी घुम्छौँ।
भइहाल्छ।
ल हामी यति नै चाहन्छौँ।
त्यो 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 कुराका लागि अहिले लेख्न लगाइदिन्छु
हामी 5 वर्ष होइन, हजुरलाई 10 वर्ष टिकाउँछौँ हामी यही ठाउँमा।
त्यो पनि।
के जेस मिलन सर, तपाईँ अहिले मृत्युको अवस्था हो यो भनेको कसैको पनि हुँदैन सायद, यस्तो मान्छेको एउटा हात काट्यो भने अघि हस्पिटल पुग्छ, तर तपाईँ त अब यहाँ पुगेर चाहिँ किरा परिसक्नुभयो होइन, त वडा अध्यक्षको कुरा कस्तो लाग्यो तपाईँलाई?
हजुर भन्नु। म उहाँले सरले भन्नुभएको राम्रो सही लागेको छ। अब सक्नुहुन्छ सक्नु, उहाँले सक्नु पऱ्यो, बोले अनुसारले सक्नु भएपछि उहाँलाई ठिकमा अब सक्नु भएन भने भनेर मात्रै हुँदैन। अहिले पोलेको छ, दुखेको छ, मलाई अब धेरै बोल्नु पनि सकिँदैन। अब यस्तो कुरो यति मात्रै भन्न सक्छु सर, म अब धेरै भन्न सक्दिनँ।
ठिकै छ। अनि अब अहिले थाहा पाउनुभयो नि तपाईँले चाहिँ अब एम्बुलेन्स तुरुन्तै मगाएको छ वडा अध्यक्षज्यूले, धन्यवाद त दिनुपर्छ नि उहाँलाई, धन्यवाद त हुन्छ होला नि त वडा अध्यक्ष,
हजुर हजुर हुन्छ सर, हुन्छ। उहाँ यो गरेपछि म धन्यवाद गर्छु सर।
धन्यवाद दिनुहुन्छ, किनभने अब तपाईँको यो साह्रै मन रुने एकदम है।
धन्यवाद म दिन्छु।
अब हेर्नु त पोलिरहेछ होला हामीलाई होइन, देख्दै हाम्रो जिउ पोलिरहेछ होइन।
तपाईँको घाउ छ तर हामीलाई पोलेको छ, हामी देख्ने मान्छे।
ठिकै छ वडा अध्यक्ष, अब यति नै गरौँ है।
हस् त धन्यवाद, होइन ठिकै छ, आइदिनु भयो।
भन्न चाहनुहुन्छ?
अब मैले पनि थाहा नपाएको कुरो चासो दिएर गरिदिनु भयो। अझै कहीँ त्यस्तो लुकेका छन्, हामीले थाहा नपाएको कुरा छन् भने ल्याइदिनु हो भने सहयोग गर्न त छोडिदिनु न, 2-4 हजार अग्रिमै भए पनि गरिन्छ नि त्यसो त कहाँ गर्ने।
हामी त तेह्रथुम जिल्लाबाट आएको, ठिकै छ है। ल दर्शकबिन, अहिले तपाईँहरूले हेरिसक्नुभयो, हामी अहिले वडा अध्यक्षज्यूसँग छौँ र वडा कार्यालयभित्र छौँ। उहाँको अवस्था एकदम गम्भीर, अहिले भर्खरै के होला भन्ने छ र वडा अध्यक्षज्यूले भर्खरै एम्बुलेन्स मगाइसक्नुभएको छ र उहाँलाई अब उपचारको लागि लगिनेछ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ? देश विदेशदेखि जस्तोको त्यस्तै कमेन्ट गरिदिनु होला र उहाँको अवस्था हेरेर तपाईँलाई सहयोग गर्नु मन छ भने उहाँलाई सहयोग गरिदिनु होला। र उहाँको घर छैन, उहाँको चाहिँ अघि भनिसक्नुभयो यो घाउ देखेर सर्प पनि पस्यो त्यो घर गोठभित्र भनेपछि यहाँदेखि मानिसको केही पनि रहन्न र बाँच्ने अधिकार सबैले छ, तर बाँच्नको लागि त पैसै चाहिन्छ भन्ने एउटा गतिलो उदाहरण यसमा नै आयो। तर यहाँ नगरले गरिदिने कुरा आएको छ। दर्शकबिन, के हुन्छ हामी फेरि पनि उहाँको निको भएको भिडियो पनि हामी निर्माण गर्छौँ भन्दै अहिले भने म तिनजुरे अन्लाइन टिभीको प्रस्तुता देवेन्द्र लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।